नमस्ते everyone, this is your Nepali consumer र आज हामी लिएर आएका छौँ नेपाली बजारमा भर्खर मात्र लन्च भएको नेपालकै पहिलो BS6 scooter Yamaha Fascino 125 को डिटेल रिभ्यू र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आउनुहोस् सुरु गरौँ। सुरुमा स्कुटीको डिजाइन र लुक्सको कुरा गर्न पर्दा यसको रेट्रो लुक्स र युरोपियन डिजाइनले गर्दा यो स्कुटी अरूभन्दा अलि फरक देखिन्छ र यसको रोड प्रेजेन्स पनि एकदमै राम्रो छ। कस्टमरलाई यसको डिजाइन र लुक्सले गर्दा यसप्रति आकर्षित पनि गर्छ। साइड लुक्स हेर्न सक्नुहुन्छ, साइड प्यानलहरूमा पनि क्रोम एलिमेन्ट एड गरिएको छ र यसले गर्दा यो स्कुटीको लुक्स निकै आकर्षित देखिन्छ। यसमा रहेको युनिक सेप्ड हेडल्याम्प र हेडल्याम्पको वरिपरि दिएको क्रोम एलिमेन्टले गर्दा फ्रन्ट लुक्स निकै आकर्षित देखिएको छ र स्कुटीलाई दिन खोजिएको जुन रेट्रो स्टाइलिङ, रेट्रो लुक्सलाई हेडल्याम्पको डिजाइनले मजाले म्याच गरेको छ र यो हेडल्याम्पमा रेगुलर हेलोजन बल्ब युज गरिएको छ भने यसमा कुनै एलइडी बल्ब सेटअप दिएको छैन। रातिमा यो हेडल्याम्पको थ्रो भने एकदमै डिसेन्ट नै छ भन्नुपर्छ। यो स्कुटरमा फ्रन्ट मड गार्ड चाहिँ मेटलको दिएको छ र यसको दुवै साइडमा युनिफाइड ब्रेकिङ सिस्टम UBS को स्टिकर लगाइएको छ र स्कुटरको फ्रन्टमा 12 इन्चको एलोय व्हील दिएको छ जसमा म्याक्सिस ब्रान्डको 90/90 सेक्सनको ट्युबलेस टायर दिएको छ। फ्रन्ट सस्पेन्सनको लागि चङ्की टेलिस्कोपिक फर्क दिएको छ भने ब्रेकिङको लागि 190 mm को निसिन ब्रान्डको डिस्क ब्रेक दिएको छ र यो स्कुटरको ब्रेकिङ पावर एकदमै राम्रो छ। यसमा दिएको UBS unified breaking सिस्टमले फ्रन्ट र रियरको ब्रेकलाई कम्बाइन गर्छ र ब्रेक लगाउँदा स्कुटी आरामले रोकिन्छ र ब्रेकमा एउटा मजाको पन्ची बाइट फिल हुन्छ। स्कुटरको रियरमा 10 इन्चको एलोय व्हील दिएको छ जसमा 110/90 सेक्सनको म्याक्सिस ब्रान्डको ट्युबलेस टायर दिएको छ र सस्पेन्सनको लागि single coil spring shock absorber दिएको छ भने ब्रेकिङको लागि 130 mm को ड्रम ब्रेक दिएको छ। पछाडिको दुवै साइडमा लाइट रिफ्लेक्टर पनि दिएको छ जसले साइडबाट आउने गाडीहरूको लाइटलाई टाढाबाट नै रिफ्लेक्ट गर्छ। स्कुटीको दुवै साइडमा फेसिनोको एट्र्याक्टिभ 3D branding राखिएको छ र यसमा राइडर र पिलियन दुवैलाई बस्नको लागि लङ, कम्फर्टेबल र वाइडर सिट दिएको छ र सिटको क्वालिटी पनि एकदमै राम्रो छ। यसमा हाई क्वालिटीको मेटेरियल युज गरिएको छ र यसमा दिएको लेदर फिनिसिङ र स्टिचिङको क्वालिटीले स्कुटीलाई एकदमै राम्रो देखिएको छ र यसमा युज गरिएको कुसनिङ मिडियम टाइपको छ, न त यो एकदमै सफ्ट छ न यो एकदमै हार्ड छ। स्कुटीको रियर लुक्सको कुरा गर्दा यसको टेल पार्टलाई थोरै एक्सटेन्ड गरिएको छ। यसले बजारमा गुड्ने अरू कम्पनीका स्कुटरबाट यसलाई अलगै पहिचान दिन्छ। यसको टेल ल्याम्पको डिजाइन युनिक छ र यसमा रहेको टर्न इन्डिकेटर पनि टेल ल्याम्प क्लस्टरमा नै माउन्ट गरिएको छ र टेल ल्याम्प क्लस्टरमा सबै बल्बहरू रेगुलर हेलोजन बल्ब नै युज गरिएको छ। यसको रियर भ्यू हेर्न सक्नुहुन्छ। अरू कम्पनीको स्कुटी भन्दा यसको रियर पार्ट एकदमै युनिक देखिन्छ। स्कुटीको ड्यासबोर्डमा पनि फेसिनोको ब्रान्डिङ देख्न सकिन्छ। फ्लोर बोर्डमा टेक्सचर्ड इफेक्ट दिने कोसिस गरिएको पनि देखिन्छ जसले फ्लोर बोर्डको लुक्सलाई अझ राम्रो बनाएको छ। फ्लोर बोर्डमा राइडरको लागि फुट स्पेस पनि इनफ दिएको छ। स्कुटरको ड्यासबोर्डमा पनि कार्बन फाइबर फिनिस दिएको छ जसले स्कुटरको ओभरअल लुक एन्ड फिललाई बढाएको छ। यो फ्लोर बोर्डमा सामान राख्नको लागि स्पेस पनि डिसेन्ट नै दिएको छ। र यो रहेको छ स्कुटीको की सेक्सन जहाँबाट इन्जिन अन अफ गर्न, सिट ओपन गर्न र ह्यान्डल लक गर्न सकिन्छ। र यो रहेको छ स्कुटीको स्पिडो कन्सोल अथवा इन्स्ट्रुमेन्ट क्लस्टर जसमा सबै इन्फर्मेसनहरू एनालगमा दिएका छन्।
यो इन्स्ट्रुमेन्ट कन्सोलमा speedometer, odometer, fuel indicator, economy light, engine malfunction light जसलाई टेलटेल लाइट पनि भनिन्छ र टर्न इन्डिकेटर लाइटका जस्ता इन्फर्मेसनहरू दिएका छन्। र यस इन्स्ट्रुमेन्ट क्लस्टरमा पनि फेसिनोको ब्रान्डिङ देख्न सकिन्छ। र स्कुटीमा दिएको स्विच गियरको क्वालिटी पनि ठिकठाक नै छ। ह्यान्डलबारको लेफ्ट साइडमा लाइटको high beam, low beam, turn indicator switch र हर्नको स्विच दिएको छ भने ह्यान्डलबारको राइट साइडमा कम्पनीले एड गरेको नयाँ फिचर्सलाई अन अफ गर्नका लागि स्विच दिएको छ, जुन चाहिँ automatic engine start stop switch हो। यो फिचरले यदि तपाईहरू ट्राफिकमा रोकिनु भएको छ भने केही सेकेन्डसम्म यदि स्कुटीलाई म्यानुअली कीबाट अफ गर्नु भएन भने यो फिचरले स्कुटीको इन्जिनलाई अटोमेटिकली अफ गरिदिन्छ र फेरि हल्का थ्रोटल दिनुभयो भने स्कुटी अटोमेटिकली स्टार्ट हुन्छ। र यो फिचर एकदमै राम्रो र खास गरी ट्राफिकमा धेरै युजफुल हुन्छ। त्यसै गरी रेगुलर सेल्फ स्टार्टर स्विच पनि दिएको छ। रियर भ्यू मिररको डिजाइन हेर्न सक्नुहुन्छ। यसमा क्रोम एलिमेन्ट पनि एड गरिएको छ। क्रोम एलिमेन्ट एड गरिएको हुनाले मिररको डिजाइन अझ राम्रो देखिएको छ र मिररको डिजाइनले स्कुटीको ओभरअल डिजाइनलाई एकदमै म्याच गरेको छ। र स्कुटरको ब्रेक लिभर हेर्न सक्नुहुन्छ। ब्रेक लिभरको क्वालिटी पनि एकदमै राम्रो छ। फ्रन्टमा स्टोरेजको अप्सन लिमिटेड दिएको छ। यसमा कुनै ग्लोभ बक्स, मोबाइल होल्डर दिएको छैन। एउटा रिट्र्याक्टेबल हुक देख्न सकिन्छ। सिटको मुनि पनि कुनै हुक दिएको छैन। तर फ्रन्टको लिमिटेड स्टोरेज क्यापेसिटीलाई यसको अन्डर सिट स्टोरेजले मेकअप गर्छ, किनकि यसको अन्डर सिट स्टोरेज 21 लिटरको दिएको छ। यो यामाहाको तर्फबाट राम्रो एडिसन पनि हो। यसमा medium size full face helmet मजाले अटाउँछ र अरू सामान राख्नका लागि स्पेस पनि इनफ नै दिएको छ। यसमा बुट ल्याम्प र मोबाइल चार्जरको अप्सन भने दिएको छैन। सिटको मुनि टुल बक्स होल्डर देख्न सक्नुहुन्छ। फ्युल फिलर क्याप भने सिटको मुनि नै दिएको छ। यो चाहिँ एउटा डिसएडभान्टेज भन्न सकिन्छ, किनकि आजभोलि धेरैजसो ब्रान्डको स्कुटरहरूमा एक्सटर्नल फ्युल फिलिङ सिस्टम आइसकेको देख्न सकिन्छ। 21 लिटरको बुट स्पेसले स्कुटरको ओनरलाई कुनै समस्या अथवा कमी महसुस हुन पनि दिँदैन। यसको एक्जस्ट पाइपको डिजाइन हेर्न सक्नुहुन्छ। फेसिनोमा 125 सीसीको इन्जिन छ, जुन फ्युल इन्जेक्सन सिस्टमको साथमा आउँछ र अब यो BS6 engine भएर आएको छ। BS6 भन्नाले भारत स्टेज 6, जुन चाहिँ भारतको एउटा एमिसन नर्म हो, जसले भेहिकल्सहरूबाट हुने पल्युसनलाई कन्ट्रोल गर्न हेल्प गर्छ। यो नेपालमा भित्रिने पहिलो BS6 scooter पनि हो यामाहाको तर्फबाट। यो स्कुटीको इन्जिनमा 8.2 PS को पावर छ भने 9.7 Nm को टर्क जेनेरेट गर्छ। यसको लो एन्ड पर्फर्मेन्स र मिड रेन्जको टर्क एकदमै राम्रो छ, जसले सिटीमा राइड गर्न बेग्लै मजा आउँछ। यसको ह्यान्डलिङको कुरा गर्दा स्कुटी लाइट वेट भएको हुनाले यसको ह्यान्डलिङ पनि राम्रो छ। यो स्कुटी केवल 99 केजीको छ, जसले गर्दा स्ट्रेट लाइनमा चलाउँदा र कर्नरिङ गर्दा निम्बल र हलुका लाग्छ। यो स्कुटीको राइड क्वालिटीको कुरा गर्दा राइड क्वालिटी पनि डिसेन्ट नै छ। स्कुटी चलाउँदा एउटा फर्मनेस जस्तो महसुस हुन्छ। सस्पेन्सन सेटअप पनि डिसेन्ट नै दिएको छ। यो स्टिफ पनि छैन र एकदमै सफ्ट पनि छैन। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दा ग्राउन्ड क्लियरेन्स चाहिँ 145 mm को छ र सिट हाइट 780 mm को दिएको छ। यसको फ्युल ट्याङ्क 5.2 लिटर क्यापेसिटीको छ भने यसबाट एराउन्ड 58 किलोमिटर पर लिटरको माइलेज एक्सपेक्ट गर्न पनि सकिन्छ। यो स्कुटी 7वटा कलर अप्सनमा आउँछ। भिभिड रेड, जुन चाहिँ अहिले हामी रिभ्यू गर्दैछौँ, त्यसै गरी metallic black, yellow cocktail, matte blue, dark matte blue, suave copper र सियान ब्लू जस्ता कलर अप्सनमा आउँछन्। र यो स्कुटरको बजार मूल्य चाहिँ 2,47,900 छ। यो नेपालमा कुनै पनि यामाहाको सोरुमबाट किन्न सक्नुहुन्छ। र यति भन्दै आजको यस यामाहा फेसिनो 125 BS6 को डिटेल रिभ्यू यहीँ समाप्त हुन्छ। भिडियोलाई मन पराइदिनु भएको छ भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।